नमस्ते। यस महामारीमा प्रायःजसो धेरैजसो मानिसहरू भिटामिन सीको ट्याब्लेट किन्नको लागि धेरैजसो मेडिकलहरू गइरहेको, डाक्टरको बिना सल्लाह सुझावमा भिटामिन सीको प्रयोगहरू गरिरहेको हामी देख्न सक्दछौँ। भिटामिन सी के हो? भिटामिन सीको कामहरू के केहरू हुन्? कति मात्रामा यसको दैनिक प्रयोग गर्नुपर्दछ? धेरै भयो भने के के समस्याहरू देखिन्छ र नेचुरली यो कस्ता कस्ता खानेकुराहरूमा पाउन सकिन्छ? आउनुहोस् सल्लाह गरौँ आज यसको बारेमा। भिटामिन सी, जसलाई हामी एस्कोर्बिक एसिड पनि भन्दछौँ, यो एउटा वाटर सोलुबल भिटामिन हो। नर्मल मान्छेले दिनमा पुरुषले 90 मिलिग्राम पर डे, फिमेलले 75 मिलिग्राम पर डे र ब्रेस्ट फिडिङ वुमन हुनुहुन्छ भने 120 मिलिग्राम पर डे तथा प्रेग्नेन्ट वुमेनले 85 मिलिग्राम पर डे प्रयोग गर्नुपर्दछ। भिटामिन सी हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण तत्त्व हो। विशेष गरेर हाम्रो शरीरमा यसका कामहरू भनेको इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता बढाउने, वुन्ड हिलिङ, कुनै प्रकारको घाउहरू भएमा त्यो घाउलाई हिलिङ गर्नको लागि, निको बनाउनको लागि मद्दत पुर्याउने, एन्टिअक्सिडेन्टको काम गर्ने गर्दछ। भिटामिन सीले इम्युनिटीमा कसरी मद्दत गर्छ भन्दा कुनै प्रकारको ब्याक्टेरिया अथवा भाइरस हाम्रो शरीरमा इन्टर गरिसकेपछि फ्यागोसाइट्स, टी सेल्सहरू जस्ता सेल्सहरूले त्यो भाइरसलाई एट्याक गर्दछ र त्यो भाइरसलाई कमजोर बनाउने गर्दछ। र यो फ्यागोसाइट्स, टी सेल्स एक्टिभेसनमा भिटामिन सीको एकदमै ठुलो महत्त्वपूर्ण रहेको रिसर्चहरूद्वारा बताइएको छ। र सीले एन्टिअक्सिडेन्टको काम पनि गर्दछ। एन्टिअक्सिडेन्ट भन्नाले शरीरमा कोषहरू बन्ने र टुक्रिने क्रमहरू भइरहेको हुन्छ। शरीरमा विभिन्न प्रकारका मेटाबोलिजमहरू, फ्याट मेटाबोलिजम, प्रोटिन, कार्बोहाइड्रेट मेटाबोलिजमहरू भइरहेको हुन्छ र यो मेटाबोलिजमको क्रममा फ्री रेडिकल्सहरू निस्किएर हाम्रो शरीरमा बसिरहेको हुन्छ। त्यो फ्री रेडिकल्सहरू धेरै मात्रामा भएमा त्यसले शरीरलाई असर पुर्याउने गर्दछ। जस्तै यी फ्री रेडिकल्सहरू मेटाबोलिजमको क्रममा निस्किएर विभिन्न सेल्सहरूमा गएर एट्याच भएर बस्दछ र यो फ्री रेडिकल्सको मात्रा धेरै भएमा यसले विभिन्न क्यान्सरस कन्डिसनहरूसम्म पुर्याउन सक्ने हुँदछ। र त्यसैले यस फ्री रेडिकल्सहरूलाई ब्यालेन्समा राख्नको लागि भिटामिन सीको ठुलो भूमिका हुन्छ। र अर्को रहेको छ वुन्ड हिलिङ। कुनै पनि प्रकारको घाउहरू शरीरमा भएपछि भिटामिन सीले त्यसलाई वुन्ड हिलिङको मेकानिजममा लगेर मद्दत पुर्याउने गर्दछ भने विभिन्न टाइप्स अफ मेटाबोलिजमको लागि, जस्तै lipolysis, breakdown of fat, weight घटाउनको लागि पनि भिटामिन सीले मद्दत गर्दछ। यी थिए भिटामिन सीका केही महत्त्वपूर्ण भूमिकाहरू। र आउनुहोस्, भिटामिन सीको कमी भएमा शरीरमा के के समस्याहरू देखिन्छ त्यो जान्नुभन्दा पहिला भिटामिन सी हाम्रो शरीरमा कम भएको हामीले कसरी थाहा पाउने। जस्तै भिटामिन सी शरीरमा कम भयो भने गिजाहरूबाट, दाँतहरूबाट रगत आउने, सानतिनो घाउहरू भयो भने पनि त्यो निको हुन अलिकति धेरै समय लाग्ने, रुगाखोकीहरू बेला बेलामा लागिराख्ने, शरीरहरू एकदमै ड्राई हुने, यस्ता टाइपका समस्याहरू देखिने गर्दछ। र भिटामिन सी एक वाटर सोलुबल भिटामिन हो। यसको धेरै मात्रामा हामीले प्रयोग गऱ्यौँ भने यो पिसाबको माध्यमबाट यो बगेर जाँदछ। त्यसैले यो धेरै मात्रामा खाएर पनि यसको कुनै फाइदा नरहेको हामी पाउँदछौँ। भिटामिन सी शरीरमा एकदमै लामो समयसम्म डिफिसियन्सी भएर हामीले स्कर्भी, मेथहेमोग्लोबिनिमिया जस्ता समस्याहरू देख्दछौँ। मेथहेमोग्लोबिनिमिया एक कन्डिसन हो जसमा भिटामिन सीको कमीले गर्दाखेरि शरीरमा सेल्सहरूमा अक्सिजन ट्रान्सपोर्ट क्यापेसिटी कम भएर अक्सिजनको कमीहरू हामी देख्ने गर्दछौँ। यो एकदमै धेरै नै डेफिसियन्सी भएको कन्डिसनहरूमा मात्र देखिने गर्दछ। एक नेचुरली पाइने फलफुलहरू, तरकारीहरूमा पाइने कुरा हो। त्यसैले हामीले सकेसम्म ट्याब्लेटको प्रेसक्राइबहरू गर्दैनौँ र एकदमै ट्याब्लेटले लिनुपर्ने कन्डिसन छ भने मात्र एडभाइस गरिन्छ। र कस्ता कस्ता औषधिहरू प्रयोग गरिरहेका बिरामीहरूले भिटामिन सीको धेरै प्रयोग गर्नु हुँदैन, भिटामिन सीका ट्याब्लेटहरूको धेरै प्रयोग गर्नु हुँदैन भन्दा विशेष गरेर लेडिजहरू जसले बर्थ कन्ट्रोल पिलहरू लिइराख्नु भएको छ, त्यस्तो कन्डिसनमा भिटामिन सीको मात्रा धेरै प्रयोग गर्दा यसले इस्ट्राडायल भन्ने हर्मोनको मात्रा धेरै बढाउने र इस्ट्राडायल हर्मोन धेरै हुनाले शरीरमा विभिन्न समस्याहरू देखिने गर्दछ भने वारफारिन जस्तो ट्याब्लेटहरू, ब्लड थिनरहरू लिइराख्नु भएको पेसेन्टहरूले पनि भिटामिन सीको ट्याब्लेटहरूको धेरै प्रयोग गर्दा समस्याहरू देखिने गर्दछ। यदि तपाईँले अल्कोहल लिनुहुन्छ, ड्रिङ्क्सहरू गर्नुहुन्छ भने र ड्रिङ्क्स गरिसकेपछि भिटामिन सीको ट्याब्लेट लिइराख्नु भएको छ भने त्यो खानु र नखानु एउटै नै हो, त्यसले बेफाइदा गर्दछ शरीरलाई, कुनै पनि फाइदा नगर्ने रिसर्चहरूले बताएको छ। भिटामिन सी नेचुरल्ली पाइने खानेकुराहरू के केमा हामी पाउँदछौँ? विशेष गरेर नेपालमै पाइने विभिन्न तरकारीहरू जस्तै ब्रोकाउलीमा एकदमै भिटामिन सीको मात्रा पर्याप्त मात्रामा रहेको हुन्छ। त्यस्तै गरेर फलफुलमा गुवाबा, अम्बा जसलाई हामी अम्बा भन्दछौँ, कागती, सुन्तला, आँप, मेवा र सबै प्रकारका बेरिजहरू, स्ट्रबेरी, ब्लुबेरिज, डल्ले खुर्सानी र सबै प्रकारका खुर्सानीहरूमा पनि भिटामिन सीको मात्रा एकदमै पर्याप्त रहेको हुन्छ। त्यसैले भिटामिन सीको प्रयोग गर्नुभन्दा अगाडि कुनै पनि चिकित्सकहरूको सल्लाह बमोजिम अनुसार नै प्रयोग गर्नु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।